नेपाल र चीनबीच आर्थिक विकास सम्बन्धी तीनवटा महत्त्वपूर्ण सम्झौता। अरनिको राजमार्गको स्तरोन्नति र पुल निर्माणका लागि चीनले 15 अर्ब सहयोग गर्ने। 27 महिनादेखि बन्द तातोपानी नाका खुलाउन चीन सहमत। बाढी पीडितलाई 10 करोड 29 लाख सहयोग गर्ने घोषणा। र नेपाल आयल निगमले मागभन्दा धेरै इन्धन बेचे पनि बजारमा अभाव, हल्लाको पछि लागेर लाइन नबस्न निगमको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र चीनबीच आर्थिक विकासका दीर्घकालीन प्रभाव पार्ने तीनवटा महत्त्वपूर्ण सम्झौता भएका छन्। दुई देशबीच अरनिको राजमार्गको स्तरोन्नति र रसुवाको टिम्बुरेमा पुल निर्माणका लागि 15 अर्ब रुपैयाँको आर्थिक तथा प्राविधिक सहयोग गर्ने, पेट्रोलियम पदार्थको सम्झौता सम्भावना अध्ययन गर्ने र नेपालमा चिनिया लगानी भित्राउने सम्बन्धी सम्झौता भएका हुन्। दुई देशबीच मंगलबार काठमाडौँमा भएको उपप्रधानमन्त्री स्तरीय वार्तामा तीनवटा अलग अलग सम्झौतामा हस्ताक्षर भएको छ। उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री विजयकुमार गच्छदार र चिनिया उपप्रधानमन्त्री वाङ याङको उपस्थितिमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सचिव डाक्टर शान्तराज सुवेदी र चीनका तर्फबाट त्यहाँका सचिव सु च्यानहुवाले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार चीनले नेपालको हिमाली, पहाडी र तराई क्षेत्रमा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययनका लागि 2 अर्ब रुपैयाँ बराबरको सहयोग गर्नेछ। त्यस्तै फ्रेमवर्क सम्झौताले नेपालका सबै क्षेत्रमा चिनिया लगानीको ढोका खोलेको छ। अर्थ सचिव डाक्टर शान्तराज सुवेदीले नेपालमा चीनको निजी क्षेत्रले जलविद्युत, पर्यटन, कृषि, सडक, ट्रान्समिसन लाइन लगायतको क्षेत्रमा लगानी गर्न पाउने गरी सम्झौता भएको बताउनुभयो।
चाइनाले नेपाल सरकारलाई अरनिको राजमार्गलाई अपग्रेड गर्नको लागि र केरुङमा एउटा रसुवामा पुल बनाउनलाई दुईटा प्रोजेक्टको लागि भनेर 1 अरब आरएमबी, त्यसमा करिब 15 अरब प्लस नेपाली रुपियाँ सहयोग हुने आउने एउटा हामीले आज सहयोगमा हस्ताक्षर गरेका छौँ। अर्को एउटा भनेको oil and gas research project भन्ने छ। हिमालयन रेन्जमा तराईमा र पहाडमा सम्भाव्यता अध्ययन गर्ने, जस्तै ग्यासको सम्भाव्यता अध्ययन गर्ने एउटा, अनि एउटा इन्धनहरूको सम्भाव्यता अध्ययन गर्ने लगायतको एउटा प्रोजेक्टमा अनुसन्धान गर्न र सम्भाव्यता अध्ययन गर्न लाग्ने रकम करिब 2.25 अर्ब नेपाली बराबर रकमको एउटा सम्झौता भएको छ। यसमा चाइनिज सरकारले अध्ययन अनुसन्धान गर्ने प्रोजेक्टमा सपोर्ट गर्छ। तेस्रो भनेको फ्रेमवर्क एग्रिमेन्ट, त्यो अम्ब्रेला किसिमको एग्रिमेन्ट हो। त्यसमा नेपालमा चाइनिज लगानी भित्राउनलाई वातावरण बनाउने र विभिन्न किसिमका लगानीहरू आकर्षित गर्ने, जस्तै हाइड्रो पावरमा आकर्षित गर्ने, कृषिमा आकर्षित गर्ने, वनमा आकर्षित गर्ने, पूर्वाधार विकासमा खास गरी टनेल रोडहरूमा, ठुला रोडहरूमा, एयरपोर्टहरूमा चाइनिज लगानी, प्राइभेट सेक्टरको लगानीलाई भित्राउनलाई के गर्न सकिन्छ त्यो विषयमा र लगानीका क्षेत्र के के हुन्, नेपालले के के सहजीकरण गर्न सक्छ र नेपालमा भएका सेवा सुविधाहरू के छन् ती विषयमा प्रमोसन गर्ने किसिमले फ्रेमवर्क एग्रिमेन्ट भएको छ। यसबाट कुनै विषयवस्तुको लिमिट गरेको छैन, सीमित छैन, जुनसुकै क्षेत्रमा पनि चाइनिज लगानी आउन सक्छ। तर खास गरी पूर्वाधार विकासमा अलिकति जोड दिएका छौँ हामीले। पूर्वाधार विकासमा विद्युत क्षेत्रमा ट्रान्समिसन लाइनलाई जोड दिएको छ।
तीनवटा सम्झौतामा हस्ताक्षर गर्नु अघिको उच्चस्तरीय वार्तामा सरकारका तर्फबाट उपप्रधानमन्त्रीद्वय गच्छदार र कृष्णबहादुर महराका अलावा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, भौतिक पूर्वाधार मन्त्री बीरबहादुर बलायर, पर्यटन मन्त्री जितेन्द्रनारायण देव र वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्मा सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, आधा दर्जन मन्त्रालयका सचिव र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत पनि वार्तामा सहभागी थिए। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित पुरातात्विक महत्त्वको नौतले दरबारको पुनर्निर्माण हुने भएको छ। चीन सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा भूकम्पले क्षति पुर्याएको 27 महिनापछि नौतले दरबारको पुनर्निर्माण सुरु भएको हो। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा र नेपाल भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ याङले मंगलबार एक समारोहबीच दरबारको पुनर्निर्माणको शुभारम्भ गर्नुभयो। चीनले दरबार पुनर्निर्माण गर्न 5 वर्ष लाग्ने बताएको छ। दरबारको पुनर्निर्माणका लागि चीनले 15 करोड रुपैयाँ खर्च गर्दैछ। चीनले नौतले दरबारका अलावा नुवाकोटको 7 तले दरबारको पनि पुनर्निर्माण गर्दैछ। पर्यटन मन्त्री जितेन्द्रनारायण देवले ऐतिहासिक महत्त्वका सम्पदाको पुनर्निर्माणमा चीनको सहयोगले दुई देशको सम्बन्ध थप मजबुत बनाउने बताउनुभयो।
In this historical event, on behalf of the Government of Nepal, Ministry of Culture, Tourism and Civil Aviation, and myself, for the renovation of Nautalle Darbar, which is one of the activities that strengthens the friendship, mutual understanding and cultural ties between China and Nepal.
चिनिया टोलीले नेपालको ऐतिहासिक सम्पदा पुनर्निर्माणको अवसर पाउनु खुसीको विषय भएको बताएको छ। हनुमान ढोका दरबार क्षेत्रको अगम्छे घरको पुनर्निर्माण भने जापान सरकारले गर्ने सम्झौता यसअघि नै भइसकेको छ। छिमेकी मुलुक चीन तातोपानी नाका खुलाउन तयार भएको छ। चीनले काठमाडौँमा भएको उपप्रधानमन्त्री स्तरीय वार्तामा तातोपानी नाका खोल्न सैद्धान्तिक सहमति जनाएको हो। तातोपानी नाका 27 महिना पहिले गएको भूकम्पपछि बन्द छ। चीनले तातोपानी नाकाको विकल्पमा केरुङ नाकालाई अगाडि सारेको छ। तर तातोपानी नाका बन्द भएपछि सडकको दुरावस्थाका कारण नेपालको चीनसँगको व्यापारमा कमी आएको छ। खास गरी तातोपानी नाकालाई आधार बनाएर आर्थिक कारोबार गर्दै आएका व्यापारीहरूले नाका खोल्ने व्यवस्थाका लागि राजनैतिक तथा प्रशासनिक तहमा लबिङ गर्दै आएका छन्। चीनले भने तिब्बतमा स्वतन्त्र तिब्बतको पक्षमा आन्दोलन चर्किएपछि त्यसलाई निस्तेज तुल्याउन तातोपानी नाका खुलाउनु पर्ने आवाजलाई बेवास्ता गर्दै आएको थियो। तर चिनिया उपप्रधानमन्त्री वाङ याङले मंगलबार नेपालका दुई उपप्रधानमन्त्री र आधा दर्जन मन्त्रीसँगको वार्तामा तातोपानी नाका खुलाउनु पर्ने आग्रहलाई सकारात्मक रूपमा लिनुभएको छ। वार्तामा सहभागी अर्थ मन्त्रालयका सचिव डाक्टर शान्तराज सुवेदीले तातोपानी दुवै मुलुकका लागि रणनीतिक मार्ग भएकाले चिनिया पक्षले नाका खुलाउन सैद्धान्तिक सहमति जनाएको जानकारी दिनुभयो।
चाइनिजले नेपालमा अहिले चाइना सरकारले दिन लागेको खास गरी अरनिको राजमार्ग भूकम्पपछि र बाढीपछि बिग्रिएकोलाई त्यसलाई अपग्रेड गर्ने र तातोपानी नाका खोल्नलाई हामीले अहिले पनि प्राथमिकतामा राखेका छौँ र यताबाट सकारात्मक किसिमले हामीलाई सन्देश पनि प्राप्त भएको छ। त्यो नाका खुलिसकेपछि अरनिको राजमार्ग तत्काल मर्मत गर्नुपर्ने हुन्छ। तातोपानी नाका हाम्रो अत्यन्त प्राथमिकताको नाका हो र यसमा हामीले पटक पटक तातोपानी नाका खोल्नुपर्छ भनेर अनुरोध गरेका छौँ र आजको वार्तामा पनि तातोपानी नाका खोल्ने विषयमा चाइना सरकारले सकारात्मक रूपमा लिएको हामीले पाएका छौँ र यो नेपालको लागि मात्रै होइन, दुई देशकै लागि अत्यन्त महत्त्वपूर्ण व्यापारिक मार्ग हो, रणनैतिक मार्ग भएको हुनाले यो तत्काल खोल्नुपर्छ भन्ने विषयमा दुई देशबिचै सैद्धान्तिक रूपमा सहमति भएको छ।
चीनले तातोपानी नाकासँग जोडिएको अरनिको राजमार्गको स्तरोन्नतिका लागि आर्थिक तथा प्राविधिक सहयोग गर्ने सम्झौता गरेका कारण नेपाल अब नाका खोल्नेमा आशावादी बनेको छ। उत्तरी छिमेकी चीनले बाढी पहिरो प्रभावितहरूको राहतका लागि नेपाल सरकारलाई 10 लाख अमेरिकी डलर अर्थात् 10 करोड 29 लाख रुपैयाँ नगद सहयोग गर्ने घोषणा गरेको छ। दक्षिणी छिमेकी भारतले सीमा क्षेत्रमा बनाएको सडकका कारण तराई क्षेत्र डुबानमा परी 100 भन्दा बढीको मृत्यु तथा हजारौं परिवार विस्थापित भएको अवस्थामा चीनले नगद सहयोगको घोषणा गरेको हो। नेपाल भ्रमणमा रहेका चीनको राज्य परिषदका उपप्रधानमन्त्री वाङ याङले मंगलबार काठमाडौँमा भएको दुई देशको उपप्रधानमन्त्री स्तरीय वार्तामा आपतकालीन सहायता स्वरूप 10 लाख अमेरिकी डलर नगद उपलब्ध गराउने घोषणा गर्नुभयो। उहाँले बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै नेपालको दुःखमा चीनले सधैँ साथ दिने बताउनुभयो। तराई क्षेत्र डुबानमा पर्दा त्यसको असर काठमाडौँको इन्धन बजारमा परेको छ। बाढी पहिरोका कारण राजमार्गहरू अवरुद्ध हुँदा काठमाडौँमा खास गरी पेट्रोलको अभाव भएको छ। कतिपय निजी पेट्रोल पम्पले पेट्रोल छैन भन्ने सूचना नै टाँस गरेका छन्। निजी पेट्रोल पम्पले सूचना टाँस गरेका कारण नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको पम्पमा उपभोक्ताको लाइन लागेको छ। नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले राजमार्ग अवरुद्ध भएका कारण आफ्ना केही ट्याङ्कर बीच बाटोमा रोकिँदाको असर बजारमा देखिएको बताउनुभयो। बाढी पहिरोका कारण निगमका 1200 किलोलिटर पेट्रोल र 1700 किलोलिटर डिजेल बोकेका ट्याङ्कर बीच बाटोमा रोकिएका थिए। निगमका प्रवक्ता गोइतले रोकिएका ट्याङ्कर आउने क्रम सुरु भएको र निगमले सोमबारदेखि नै दैनिक खपत हुने भन्दा बढी पेट्रोल बेच्न थालेको पनि बताउनुभयो।
अविरल वर्षा र बाटोमा जुन अवरोध भयो त्यसको असर चाहिँ पर्न परेको हो। तर हामीले यो 3-4 दिनको जुन पिरियडमा जुन अवरोध भए तापनि हाम्रो थानकोट डिपोले काठमाडौँ उपत्यकाको लागि एभरेज सेल्सको जुन छ त्यसै अनुसार बिक्री वितरण गरेका हो। जस्तो त उदाहरणको लागि तपाईँले हिजो पेट्रोल चाहिँ 490 केल थानकोट डिपोबाट बिक्री भएको छ भने डिजल चाहिँ 536 केल बिक्री भएको छ। हामीसँग स्टक पनि ठिकै अवस्थामा रहेको कारणले पनि बिक्री भएको हो। तर बिचमै लगभग 1200 केलको पेट्रोल र 1700 केल डिजल चाहिँ ट्रान्जिटमा बाटो अवरोधको कारण रोकिएको थियो। त्यो पनि आज म्याक्सिमम गाडी आइसकेको अवस्थाले गर्दाखेरि हामीले थानकोट डिपोलाई आज म्याक्सिमम सप्लाई गर्नलाई इन्स्ट्रक्सन दिया हो। सो अनुसार लगभग 650 केएल पेट्रोल बिक्री हुन्छ भन्ने डिजल चाहिँ माग अनुसार आज बिक्री वितरण भइरहेको छ।
निगमले सरकारी पम्पमा देखिएको लाइन अन्त्य होस् भनेर नियमित खपतको तुलनामा बिक्री बढाइएको भन्दै अभाव नहुनेमा ढुक्क हुन उपभोक्तासँग आग्रह गरेको छ। उहाँका अनुसार निगमले मंगलबार आफ्नो थानकोट स्थित डिपोबाट 650 केएल पेट्रोल र माग अनुसारको डिजल बिक्री गरेको छ। प्रवक्ता गोइतले बाटोमा रोकिएका ट्याङ्कर धमाधम आएकाले आपूर्ति सहज हुने भन्दै अभाव हुने हल्लाका आधारमा लाइनमा समय खर्च नगर्न उपभोक्तासँग आग्रह गर्नुभयो।
काठमाडौँमा स्टक भएको कारणबाट र बाटो पनि क्लियर भइसक्यो र कुनै पनि आयुसीमा पनि अवरोध नभएकोले उपभोक्तालाई खासै असर पर्दैन र उपभोक्ता ढुक्क भए हुन्छ, तेल चाहिँ आपूर्ति सहज नै हुन्छ।
निगमका अनुसार काठमाडौँ उपत्यकामा दैनिक 400 किलोलिटर पेट्रोल र 500 किलोलिटर डिजेल खपत हुने गरेको छ। नेष्नल हाइड्रो पावर कम्पनीले सञ्चालक समिति सर्वसम्मत रूपमा चयन गरेको छ। कम्पनीको मंगलबार काठमाडौँमा भएको 20औं साधारण सभाले 7 जना सञ्चालक सर्वसम्मत रूपमा चयन गरेको हो। सञ्चालक समिति सर्वसम्मत रूपमा चयन भएसँगै कम्पनीको अवस्था सुधार हुने विश्वास गरिएको छ। सञ्चालकहरूबीचको विवादका कारण कम्पनीले लामो समयदेखि नियमित साधारण सभा समेत सहज रूपमा गर्न सकेको थिएन। कम्पनीले शेयरधनीहरूलाई अहिलेसम्म मुनाफा पनि बाँड्न सकेको छैन। कम्पनीका निवर्तमान अध्यक्ष कुमार पाण्डेले सञ्चालक समिति सर्वसम्मत रूपमा चयन भएसँगै कम्पनीमा अब सुधार आउने र शेयरधनीले प्रतिफल पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले कम्पनीको अवस्था सुधारका लागि शेयरधनीले समेत सञ्चालकहरूलाई दबाब दिनुपर्ने बताउनुभयो।
हामीलाई पनि ग्लानि छ कि हामीले सेयर धनीहरूलाई अहिलेसम्म केही दिन सकेका छैनौँ, तर यो अब विगतका कुराहरूमा गएर कसैलाई पनि फाइदा छैन। त्यसैले अब हामी अगाडि कसरी बढ्ने र अगाडि बढ्दाखेरि कसरी फाइदा हुन्छ भनेर मात्रै हामीले सोच्नुपर्छ। र त्यो गर्नलाई अब हामी अब नयाँ सञ्चालक समिति बनेको छ। मलाई लाग्छ यो सञ्चालक समितिले यो कामलाई, यो ओभरअल ग्रोथ भनेर हामीले जुन एउटा मोटोको रूपमा लिएका छौँ, त्यसलाई यो सञ्चालक समितिले आत्मसात गर्ला र यसलाई अगाडि बढाउला भन्ने मैले आशा लिएको छु। सेयरधनीहरूले उहाँहरूलाई सचेत गराइराख्नुहोला। यो तपाईँहरूको पनि जिम्मा हो, तपाईँहरूको सम्पत्ति हो, त्यसमा तपाईँहरूले पनि सचेत गराइराख्नुहोला।
20औं साधारण सभाले नेष्नल हाइड्रो पावर कम्पनीको सञ्चालक समितिमा हाथवे समूहलाई प्रवेश गराएको छ। हाथवे समूहका नवराज नेपाल सञ्चालक चुनिनु भएको छ। त्यस्तै वासुदेव गौतम, सोमनाथ सापकोटा, सुशीला कुमारी शर्मा, एल्सन श्रेष्ठ, विश्वेश्वर सुवेदी र कुमार पाण्डे सञ्चालक चुनिनु भएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक 13 अङ्कले घटेको छ। नेप्से परिसूचक सोमबार 12.97 अङ्कले घटेर 1629.16 अङ्कमा कायम भएको हो। होटल बाहेकका सबै समूहले परिसूचक ओह्रालो लगाएका हुन्। बीमा समूहको परिसूचक 88.76, जलविद्युत समूहको परिसूचक 24.49 र वाणिज्य बैंक समूहको परिसूचक 10.86 अङ्कले घटेको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 13.74 अङ्कले गिरावट आएको छ भने अन्य समूहको परिसूचक 5.79 अङ्कले घटेको छ। परिसूचकसँगै कारोबार रकममा पनि कमी आएको छ। मंगलबार 78 करोड 36 लाख 7 हजार रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र चीनबीच आर्थिक विकास सम्बन्धी तीनवटा महत्त्वपूर्ण सम्झौता। अरनिको राजमार्गको स्तरोन्नति र पुल निर्माणका लागि चीनले 15 अर्ब सहयोग गर्ने। 27 महिनादेखि बन्द तातोपानी नाका खुलाउन चीन सहमत। बाढी पीडितलाई 10 करोड 29 लाख सहयोग गर्ने घोषणा। र नेपाल आयल निगमले मागभन्दा धेरै इन्धन बेचे पनि बजारमा अभाव, हल्लाको पछि लागेर लाइन नबस्न निगमको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।